पाथीभरामा फागुन महिनामा 13 लाख भेटी संकलन। ताप्लेजुङमा अवस्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा मुकुमलुङमा फागुन महिनामा 13 लाख रुपियाँ बढी भेटी संकलन भएको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार फागुन महिनामा मात्र उक्त रकम बराबर भेटी संकलन भएको हो। पाथीभराको दर्शन गर्न आएका भक्तजनले चढाएका तथा दान गरेर भेटी रकम संकलन भएको हो। पाथीभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको भेटी विवरण अनुसार फागुन महिनामा कुल 13,03,500 रुपियाँ संकलन भएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार पाथीभरामा सङ्कलित उक्त भेटी रकम जिल्ला स्थित विभिन्न बैंकमा जम्मा गरिएको छ। भेटी रकम Nepal bank limited, Laxmi sunrise bank र एनएमबी बैंकमा रहेको समितिको खातामा जम्मा गरिएको हाङबाङले जानकारी दिनुभयो।
पाथीभरा क्षेत्र विकास समितिले नियमित रूपमा चाहिँ यसको चाहिँ पारदर्शिताको लागि चाहिँ भेटीपाती र चाहिँ दर्शनार्थीहरू चाहिँ मासिक रूपमा चाहिँ सार्वजनिक गर्ने गरेको छ। यस वर्ष यसै गरी चाहिँ फागुन महिनाको हामीले चाहिँ भेटीपाती र चाहिँ दर्शनार्थीहरूको विवरण सार्वजनिक गरेको छौँ। यो फागुन महिनामा चाहिँ दर्शनार्थीहरू 7428 जनाले पाथीभराको दर्शन गर्नुभएको छ भने यो सन्दर्भमा चाहिँ भेटीपाती चाहिँ 13,03,500 रुपियाँ चाहिँ सङ्कलन भएको छ। गत वर्षको तुलनामा चाहिँ दर्शनार्थीहरू चाहिँ 10,484 जना चाहिँ कम हुनुहुन्छ भने त्यसै गरी भेटीपाती सङ्कलन गर्ने सन्दर्भमा चाहिँ 42,66,380 चाहिँ कम देखिएको छ। यसको चाहिँ मुख्य कारण चाहिँ अहिले पाथीभरामा बन्दै गरेको केबल कारको विवादको कारणले पनि दर्शनार्थीहरू कम हुनुभएको छ भने दर्शनार्थीहरूको कम सँगसँगै भेटीपाती पनि कम सङ्कलन भएको छ भने अघिल्लो वर्ष चाहिँ अलिक बढी 55 लाख भन्दा बढी हामीले चाहिँ भेटीपाती सङ्कलन गर्न चाहिँ अघिल्लोको चाहिँ अगाडिको रकमहरू भेटीपातीहरू पनि मौजुदा रहेकोले त्यसलाई पनि हामीले जम्मा गरेको कारण बढी देखिएको हो।
गएको माघ महिनामा भने 24,01,500 रुपियाँ भेटी संकलन भएको थियो। समितिले प्रत्येक महिनामा संकलन तथा गणना हुने भेटी रकम सार्वजनिक गर्दै आएको छ। गत फागुन महिनामा 7,428 जना भक्तजनले पाथीभराको दर्शन गरेको पनि समितिले जनाएको छ। 3,794 मिटर उचाइमा रहेको पाथीभराको दर्शन गर्नका लागि काफ्लेपाटीसम्म यातायातमा सहज रूपमा जान सकिन्छ। काफ्लेपाटीदेखि 5 किलोमिटर पदमार्ग प्रयोग गरेर पाथीभरा धाम पुग्न सकिन्छ।